नमस्कार, म भीम सुब्बा, जेनरल सेक्रेटरी, सिक्किम पेन्चाक सिलाट एसोसिएसन। र हामीले आज क्लोजिङ सेरेमनी, विन्टर क्याम्पको क्लोजिङ सेरेमनी आज हामीले गरिरहेका छौँ। र यो चाहिँ हाम्रो विन्टर क्याम्प मात्रै थिएन, यसमा चाहिँ हाम्रो प्रिपेरेसन फर अस्मिता खेलो इन्डिया पेन्चाक सिलाट लिग जो चाहिँ इस्ट जोन हुँदैछ, त्यसको लागि हाम्रो प्रिपेरेसन थियो। र यसमा चाहिँ हाम्रो तिनवटा डिस्ट्रिक्ट गरेर पाक्योङ, गेजिङ र गान्तोक गरेर 45 नानीहरूले पार्टिसिपेट गरेको थियो। र आज हाम्रो क्लोजिङ सेरेमनी र यसमा चाहिँ हामीले नयाँ नानीहरूलाई, एकदम पोटेन्सियल भएको नानीहरूलाई भेट्न सक्यौँ। र यसमा चाहिँ हामीले बेसिक कुरा, पेन्चाक सिलाटको बेसिक र जुन चाहिँ रुल रेगुलेसन छ, त्यो चाहिँ हामीले हर नानीलाई सिकाउने कोसिस गऱ्यौँ, जति पनि यहाँनिर रेसिडेन्सियल पाराले आएको थियो नानीहरूलाई, र त्यो नानीहरूलाई हामीले सिकाएको छौँ। र यो चाहिँ हाम्रो आज क्याम्प क्लोजिङ मात्रै हो, तर हाम्रो भोलि नैदेखि फेरि सुरु गरेर हाम्रो इस्ट जोन जो चाहिँ मार्च 7 र 8 तारिक दिन उडिसामा हुँदैछ, अस्मिता खेलो इन्डिया, त्यसको लागि हाम्रो टिम पनि प्रिपेयर भइसकेको छ। हाम्रो सिक्किमबाट 20 जना गर्ल्सले त्यो खेलो इन्डिया प्रोग्राममा पार्टिसिपेट गर्ने भएको छ र त्यसको लागि हामी प्रिपेयर भएको छौँ। र आउने दिनमा पेन्चाक सिलाटले सिक्किमलाई धेरै ठुलो एचिभमेन्ट मेडल दिन्छ भन्ने आशा छ। Thank you.
अहिलेसम्मको एचिभमेन्टमा सिक्किमले पेन्चाक सिलाटमा के के उयोहरू मेडल्सहरू ल्याउन सकेको छ?
हाम्रो सिक्किम पेन्चाक सिलाट एसोसिएसन चाहिँ 2024-24मा रेजिस्टर भएको एसोसिएसन हो र यो चाहिँ रिकग्नाइज बाई स्पोर्ट्स र affiliated to Sikkim Olympic Association पनि हो। र यसले अहिले हालमा 2025-25मा चाहिँ हामीले खेलो इन्डिया बिच गेम्समा एक सिल्भर र एक मेडल, एक ब्रोन्ज मेडल दिएर, दुई मेडल दिएर सिक्किमलाई धेरै अगाडि लान सकेको थियौँ। र हामीले 25मै हामीले जुनियर नेसनलमा गोल्ड मेडल पनि दिएको छौँ। र हामीले त्यसै गरेर 25मै हामीले नर्थ इस्ट गेम्समा पनि हामीले पाँचवटा मेडल दिएको छौँ। र जुन चाहिँ फेडरेसन कप भएको थियो लद्दाखमा, त्यसमा पनि हामीले तिनवटा मेडल र हामीहरूको मेडल हाम्रो आइरहेको छ र नानीहरू एकदमै इच्छुक छ र हाम्रो नानीहरू यसमा आउने दिनमा धेरै ठुलो एचिभमेन्ट गर्छ भन्ने आश पनि छ। र हामीले एकदमै यसलाई सिस्टमेटिक पाराले जो चाहिँ एउटा स्पोर्ट्सको जति सक्दो आज यो हल देखिरहनु भएको छ, यो मेरो पर्सनल हल हो है, मैले आफ्नो खर्चमा आफ्नै इन्ट्रेस्टमा बनाएको हल हो। तर यो हल बनाएपछि चाहिँ एउटा इन्भाइरोमेन्ट क्रिएट भयो। जस्तै अब यहाँ यही हलबाट चाहिँ खेलो इन्डिया बिच गेम्समा मेडल दिएर आज जसले सिल्भर मेडल दिएको थियो, त्यो नानी चाहिँ आज आसाम राइफलमा जब रिक्रुटमेन्ट भएर त्यो नानी पनि गइसकेको छ। र हामीले यही पेन्चाक सिलाटबाट स्पोर्ट्स डिपार्टमेन्टमा एउटा मेडल टेलीमा हेर्दा स्टेट एवार्ड पनि 2025मै जितेको हो र पाएको छौँ। र आउने दिनमा हाम्रो धेरै नानीहरूले धेरै राम्रो रिजल्ट दिन्छ भन्ने आशा छ। Thank you.
मेरो नाम चाहिँ जेनिफर छेत्री हो अनि म चाहिँ माझीटारबाट आएको। अनि यो पेन्चाक सिलाट चाहिँ मेरो लागि न्यू गेम हो। अनि यो चाहिँ अब राम्रो रहेछ फिजिकलको लागि पनि। अनि यसको म्याच पनि आउँदैछ मार्चमा, त्यसको लागि मेरो ग्रुपहरू जाँदैछ माझीटारको। त्यसको लागि तपाईँहरू हामीलाई विसेस दिनुहोस् होला कि हामी सिक्किमको लागि गोल्ड मेडल ल्याउनु पाऊँ। Thank you.
Harmet everyone. मेरो नाम दाउके लेप्चा, senior player of Pencak Silat. र भर्खरै यो 10 डेजको क्याम्प भएकोमा एकदमै राम्रो एक्सपिरियन्स भएको छ बहिनीहरूको पनि। र पेन्चाक सिलाटको बारेमा भन्दाखेरि चाहिँ एज अ प्लेयर आजकलको प्यारेन्ट्सहरूले के भन्नुहुन्छ भने मार्सल आर्ट्स खेल्दाखेरि अब के चोट हुन्छ, केही हुन्छ, तर this is totally wrong. र हामी एज अ प्लेयर हामी चाहिँ के भन्छौँ भने तपाईँहरूले यसमा फाइदा केही देख्नु हुँदैन भने आउनुहोस् तपाईँहरू पनि, फिजिकली मेन्टली एकदमै स्टेबल हुन्छ र यसमा जब रिजर्भेसन पनि छ। एन्ड भर्खरै भन्दा पनि बिफोर लास्ट इयर मैले पनि पन्जाब युनिभर्सिटी यानि कि बीबीके डिएभीमा पेन्चाक सिलाटले गर्दा एडमिसन पाएको छु, जुन चाहिँ अब म मार्चकै एन्डमा म पनि युनिभर्सिटी गेम्स खेल्न गइरहेको छु। Thank you.